म लगायत मेरो टिम क्यामेरामा रतन दाई अनि काठमाडौँदेखि चितवनसम्मको यात्राको क्रममा छौँ हामी। त्यस बिचमा यो मलेखु भन्ने ठाउँमा हामी एकछिन विश्राम गरेर यहाँको चिया नास्ता खाउँ भनेर विश्राम गर्न लागिरहेका छौँ। र यहाँको विशेष फेमस सबैलाई थाहा भएकै कुरा माछा, त्यसको पनि टेस्ट लिने छौँ हामी अब एकछिनमा। हजुरलाई पनि यसको माछाहरूको बारेमा पनि केही जानकारी दिन गइरहेका छौँ। यहाँको यो फेमस माछाहरूको यो यहीँको त्रिशुलीको माछा हो, त्यही त। अनि यो सुकाएर राख्नु भएको सिकाएर भनेपछि कस्तो यो आगोमा रोस्ट गर्ने हो कि घाममा? आगोमा। कति दिन गर्नुपर्ने त्यसो केही? एक दिन गऱ्यो भने हुन्छ है। अनि यो बिक्री हुन्छ कि यो भोटको लागि मात्रै हो कि अरू बाहिर पनि कसरी किन्नुहुन्छ?
किन्नुहुन्छ, लिएर घर पनि जानुहुन्छ, प्याकिङ पनि गर्नुहुन्छ, आएर बसेर पनि खानुहुन्छ।
किनेर पनि लानुहुन्छ है, बसेर खानुहुन्छ है, त्यही त।
हजुर।
ए अनि कसरी बेच्नुहुन्छ यो
हामी चाहिँ अब आलै बेच्दा चाहिँ 600-700 रुपियाँ किलो।
किलो?
अब यो चाहिँ मुठा त्यो बाँधेको चाहिँ बिटा बेच्दा चाहिँ अब माछा हेरेर हुन्छ।
हजुर
ठुलो खालको त्यो पिसवालालाई चाहिँ अब छुट्टै रेट पर्छ, सानो खालकोलाई छुट्टै रेट पर्छ।
हजुर, यो सुकाएको चाहिँ भन्नुभयो नि त।
सुकाएको चाहिँ अब आलो चाहिँ बेच्दाखेरिमा 600 700 रुपियाँ किलो हेरी हेरी माछा अनुसार हुन्छ, ठुलो सानो फरक हुन्छ रेट।
माछा भनेपछि कति किलोसम्म बेच्नुहुन्छ एक बेला?
व्यापार भएको बेला 10-15 किलो पनि जान्छ, अब जान्छ भएको बेलामा जान्छ।
10-15 किलो जान्छ? ए
सिजनमा अब बिदाको टाइममा मान्छेहरू हिँड्नुहुन्छ नि त, अनि त्यही बेलामा हुन्छ।
हजुर
शुक्रबार, शनिबार, अब नयाँ वर्ष, दसैँ, अब त्यस्तो बेला हुन्छ।
हजुर,
अब जतिखेर नै हुँदैन, सिजन अनुसार हुन्छ।
सिजन हुन्छ। यो शनिबार चाहिँ बढी नै हुन्छ होला।
हजुर, शनिबार शुक्रबार चाहिँ अलिक बेसी नै हुन्छ, मान्छेहरू हिँड्नुहुन्छ नि त बिदाको बेलामा।
हजुर,
अफिसियल मान्छेहरू अब त्यही बेलामा फुर्सद हुन्छ, त्यही बेलामा हिँड्नुहुन्छ नि त।
हस् धन्यवाद। हस्, बोल्नु कि नबोल्नु? दर्शकबिन हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यो माछालाई यसरी सुकाएर अनि त्यसपछि उनेर राख्नु भएको छ। यो चाहिँ ठुलो माछालाई चाहिँ पिस पिस गरेर राख्नु भएको छ। यो चाहिँ अलिक महँगो हुन्छ अरे, अनि यो चाहिँ अलिक योभन्दा यो सस्तो हुन्छ अरे। हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँको माछाको विशेषता परिकार यता पनि छ। अनि यो झिङ्गे माछा पनि रहेछ, माछाको परिकारहरू यहाँ पनि रहेछ। यो चाहिँ आलु चप जस्तो लाग्यो। यो सेलरोटी। दर्शकबिन हजुरहरू यदि यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने अथवा विशेष गरी तपाईँहरू यहाँ आएर यो मलेखुमा आएर माछा चाहिँ खान नबिर्सिनु होला। यो बाटो हिँड्नुभयो भने अथवा विशेष यहाँ आउनुभयो भने चाहिँ यहाँको विशेष भनेको यो माछा रहेछ। यहाँको त्रिशुलीको लोकल माछा एकदम टेस्टी राम्रो, हजुरहरूलाई एकदमै मनपर्नेछ भन्ने आशा छ र मन पनि पर्छ होला। यति भन्दै आजलाई बाई बाई।